पछाडि छोडिन्छ।
पहिले यो ल्याउ न, लगाइदेऊ न।
हात धुनलाई एउटा यहाँ ऊ राख्नुपर्छ हौ। कितलीमा पानी र तपेस।
यता सार्नुपर्छ है। यता सार्नुपर्छ क्या त्यसलाई चाहिँ? के हुन्छ?
सार्नु पाए चाहिँ हुन्थ्यो। फेरि अलिक पोख्यो भने नराम्रो हुन्छ हौ। अलिक पोख्यो भने फेरि नराम्रो हुन्छ।
के हुँदैन त्यो, अलि पछि फेरि लगाइहाल्छ पछि।
तर त्यहाँ।
यसमा चोख्ने त भएन नि त। यसमै चोख्ने हो कि?
होइन, होइन।
कहाँ सबैले चोखेर कहाँ?
कितली छैन, कितली?
कितली त छ, तर कहाँ छ, कहाँ छ?
कितलीबाट नत्र जगबाट। ऊ पर, पर कुनामा।
यहीँ हुन्छ कि? सबैले गरेको देख्नु, गरिहाल्छ होइन? तर जग चाहियो एउटा।
भगवान्लाई एकदम त्यसरी चाहिँ कसम खुवाएको भगवान्ले राम्रो बाटो स्वर पाओस् भनेको। वस्त्रहरू, अरू वस्त्रको अब शरीरहरू उहाँले लाउनेहरू हामी उ गरेछौँ, उहाँले यस्तो छ, यस्तो छ, सुन छ, घरमा हिरा मुगा मोती अरे, पञ्च अन्नाडे, पञ्च रत्न, पञ्च दबाईहरू भनेको पञ्च सुगन्ध अरे, गहुँ, तिल, जौहरू, पञ्च अमृत कति 25 चिजको हुन्छ, त्यस्तो अमृतहरू हुन्छ, नभए मटार यस्तो गरेर म तिमीले गर्नु भने उहाँले यही कुराहरू त्यसरी शुद्ध गर्छ, अरूले हुँदैन। शरीर बनाइदियो उहाँलाई, हाम्रो काया रगतहरू, स्याहारहरू, मासुहरू, हाम्रो थोकहरू जम्मै यस्तो बनाइदिनु भयो भगवान्ले। त्यो बेला भनेर उहाँले अब
टीका लगाइदिइसकेको छ नि त।
खादा भरे लाउने, टीका लाउँदा हुन्छ हौ? टीका लाउँदा हुन्छ हौ? छोड्नु यहाँ कि यहाँ छेलियो। तर एक एकवटा खादा उसमा त्यो मालाको फेदमा राख्नु है, नत्र चिलाएर हुँदैन।
सुन्नु न, अब उहाँलाई
ए, हस्, पख्नु एकैछिन अब।
खोइ खादा ल्याउनु त।
कलर यहाँ होला नि, कलर लाउनु नि त्यहाँ। कलर खादा लाउनु त। त्यो भाइ, त्यो मालाले चिलाउँछ क्या, त्यो चोकले। हो, त्यो खादा चाहिन्छ। कलर चाहिँ राम्रो हुन्छ नि। मैले त पोहोर भोगेँ नि त।
सबै कुराहरू भोगेको मान्छेले पहिला भन्नु पऱ्यो नि त।
त्यो उता अलिक मजाले पट्याउने, यतापट्टि पनि। भाइकोमा पनि लाउनुपर्छ खादा। होइन? पर्छ। अहिले एकछिन त कन्याउँदाको हैरान भयो भन्दाखेरि गाह्रो भयो त। हो?
आउने मान्छेहरूले नि बेहुला बेला त जवानी बिहा के लुतो रोग पर्छ क्या
बोक्नु पर्यो नि। उता एकछिन बेहुली पनि माइजूले नै होला नि। उता पहिला हेर्नु पर्यो, ठाउँ भएको छैन।
बाहिर बनाए ठाउँ।
ठाउँ त बनाउनु त बनाएको। दाइ अलिकति ब्याक छोड्नु।
लिङ्गदलो आइसक्यो है, के के गर्दैछ?
अब हामी
अहिले होइन।
अहिले त्यो एउटा भनेको टीका भनेको कुरो हो।
लु अब।
अब यहाँदेखि
एकछिन। लाइन बाई लाइन है।
बिस्तारै बिस्तारै फुवाजु, ओ फुवाजु, स्लो स्लो, बिस्तारै। फुवाजु बिस्तारै गर्नु न, यहाँ हामी छिटो हिँड्यो भने यहाँ हल्लिन्छ क्या।
नन स्टप है, नन स्टप। अलि बिस्तारै हिँड्नु न। अलि स्लो, अलि स्लो, अलि स्लो। यो त अगाडि भइहाल्यो नि त। यो त हल्लिहाल्छ नि यहाँ त।
यो हल्लिन्छ क्या, त्यो छिटो भयो भने।
तपाईँको रेकर्डिङ हो? ल्यायौँ है, ल्यायौँ है।
ए, एक छेउमा होइन, बिचमा। उँभो त राम्रै आउँछ, यता चाहिँ राम्रो आउँछ, उता चाहिँ। तपाईँले ब्याक। ए, दिदी, तपाईँलाई अगाडि नबस्नु है एकछिन। निकै पो भएको छ जन्ती त।
डल्लै।
ए, नानी, अगाडि, अगाडि होइन। ब्याट्री निकालेर अन अफ गर्नु लेख्यो। कोही बेला ब्याट्रीले काम नगरेको हुन्छ।
फोटो राम्रै आउँछ होला। हो, त्यो त राम्रो।
मजाले लगाइदेऊ, मजाले लगाइदेऊ। फुपू अलिक साइडमा है। फुपू अलिक उँभो जानु त, अलिक उँभो।
खै त एकदम यो खुवाउने ल्यायो।
भन्नु न। अब त दिइसक्यो। फुपूले चाहिँ खुवाउनु। अलिअलि उँभो यहाँ छेलियो। तिन खेप है फुपू, तिन खेप। ल। अब नि यहाँ बाटो खाली गराएर उठाउनुहोस् है, यहाँ फेरि क्यामेरामा अगाडि ब्लक भइहाल्छ। यहाँ त क्लियर भयो। क्लियर। अगाडि नआउनु। यो केटाकेटी एकछिन रोकिन नसक्ने के खालको हो? केटाकेटी खोइ त, यहाँ उठाउनु पऱ्यो नि त। ऊ यहाँ दुईजना बहिनी छ नि त, ऊ छ। उठौँ अब बेहुला बेहुली। Line by line है। बिस्तारै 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 फुवाजु। एकछिन फुवाजु, बिस्तारै गर्नु न हौ।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ।
उता यहाँ।
दिदी बाँकी भयो। तपाईँ लाउनु।
टिका राखेर गरौँ न।
भाउजू, यहाँ अलिकति तेल छिटिएर
ए, त्यहाँ नजाऊ नै अगाडि।
किपर भयो, साह्रो पर्छ क्या।
बेहुला बेहुलीको मात्रै भिडियो खिचेँ क्या हो।
टिका लगाइदिनु छिटो, यहाँ भिडियो गरिदिनु।
आन्दारे, आन्दारे।
आन्दारे भाइको पालो।
साइला, साइला भन्ने हुन्थ्यो क्या हाम्रो गाउँमा के दाजु।
गाउँमा भनेर को हो त फेरि, को भन्दा फेरि त्यो के अरे राजेन्द्र दाईको सासूले त हो नि, हाम्रै बुहारी आमा त हो नि, को हो त्यसो भन्दा नि। हामीले लगाइसक्यौँ।
ड्याडीहरू चाहिँ ओइ थाहा पाएको मैले अस्ति नै माथि उसमा निस्किनु भएको रहेछ,
पहाड जानुभएको छ। मम्मी बाबा हजुरको बुढाबुढी।
ससुराको घरमा निस्किनु भएको रहेछ।
हजुर।
माथि भोजपुरमा ससुरा घरमा निस्केको थियो भन्नुहुन्थ्यो।
ए अँ, काम छ पो भन्दै थियो तपाईँको ससुरा छ।
तर टिका चाहिँ एउटै नडिने हौ।
अनि मम्मी जानुभयो पहिला त ससुरा के अरे ससुरा अरे बाउ मात्रै जानुभएको रहेछ
भनेको मम्मीलाई बसिराख्नु परेन नि त एक्लै, अनि उहाँ उनीहरू छुट्टिँदैन नि त बुढाबुढी कहिले।
हो। गाह्रै पऱ्यो।
गाह्रै पर्यो। त्यही माथि कस्तो सिकिस्त थियो भने जान्छु, बाउले मलाई बोलाएको छ जान्छु भनेर गएको। रिसाएर हामीले नजाऊ भनेको, ज्वाइँले नजाऊ भनेको, रिसाएर म जान्छु बाउले बोलाएको छ मलाई जान्छु भनेको भनेको गरेको। बाबा फेरि छिटो आऊ छिटो आऊ भनेको भनेको गर्छ, उस्तै एकछिन छुट्टिँदैन। हो यस्तो भएको भए तपाईँको बिहेमा पनि लोकन्दालाई पनि धोका दिएको, सबै थोकले धोका दिएको।
मेरो बिहामा त अरू भन्दा पनि क्यामेरा चाहिँ धोका दिएको।
मैले पनि साथ दिएँ नि, फेरि थाहा छ कि छैन?
अहिले त्यो भान्जाको बिहे यस्तो राम्रो छ, यहाँ छ क्या, यति राम्रो राम्रो गरेको छु कि मैले।
हो त्यसरी सबै यति गर्दाखेरि कोही छुटेन नि त होइन? हो त्यसरी।
हाम्रो पनि क्यामेराम्यान त वीरेन्द्रै हो नि त, तर मेसै ल्याएन,
हो
एउटै मेसै ल्याएन नि त। त्यही भएर मैले त चक्कै नबनाएको, कामै छैन के बनाउनु।
राम्रै थिएन भने के बनाउनु? पुरा गन्धेको छ त बिहा नगर्दै देखाउँदो रहेछ केटी भनेर पुरा गन्धो रहेछ।
गन्ध डेकोरेसन चाहिँ दामी भयो, डेकोरेसन चाहिँ दामी भयो।
हजुर सेक्युरिटी अँ राम्रो भएछ नि, कसले बनाएको?
डेकोरेसन दाइ म बनाएको नि त
दामी भयो। पाखो प्यालेसमा गरेको
एउटा। हाम्रो बिहामा चाहिँ हँसाएको कि के हो
त्यस्तो भएको होइन, बुढापाका बेसी भएछ क्या कराउने।
त्यो पनि बिजी भयो नि त।
नभए मेन्टेन गर्ने भए हुन्थ्यो क्या बुढापाका कराउने। हाम्रो बाबा के भन्नुहुन्छ, बाजे के भन्नु।
किन बसेको रे? आमा त होइन त।
आमा होइन। पुगेन।
कस्तो
फुपू चाहिँ के गर्नु बसेर आज?
कहाँ कहाँ नहुने जग्गा बसेको रहेछ है त।
सम्मान त पुगेन।
त्यहाँ गिलास छ, हेर त, त्यो भित्र छैन।
खदा लिएर आऊ त गएर।
भाइ, उहाँले
खाने खानेलाई सोधेर दिनु भन्नु। खै नगेन्द्र भाइ, त्यो खाने खानेलाई सोधेर दिनु है त्यो।
चेलीबेटीहरूलाई बियर एक एकवटा। यहाँ खिचिराखेको
यिनीहरूलाई देऊ न, चिसो देऊ न तिनीहरू बारे।
लानको बास नानीलाई
यता यता पर्छ हौ कहिले काहीँ त।
के खान्छ?
चल्छ भल्टिन।
साइड बनाउन।
यहाँ।
पानको फुल फुलेछ हुनाले अब सम्झिँदा रुनाले तिमी धरानमै पनि चिताउन गाह्रो भयो दिन रातै बिताउन। अब त सकिनँ है, ल।
अहिले सबैले
ल, हाम्रो छत्र सरको।
होइन, होइन सर।
पक्का सुनाइदिनु छत्र सरको?
होइन, होइन।
अडियन्स के भन्नुहुन्छ? हो, पक्का हो?
बाजे सोल्टीको ल।
होइन, पहिला छत्र सरकै नाममा है। म चाहिँ है।
तपाईँले पनि एउटा सुनाउनुपर्छ, तर म यो उठेर सुनाउँछु नि फेरि।
हुन्छ, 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 यो हुन्छ। एउटा भनौँ न है, म चाहिँ जहिले पनि पल्टनबाट आइरहेको हुन्छु है, छुट्टीमा आउँछु, 1 महिना, 2 महिना, 3 महिना आउँछु जहिले पनि। आउँदा चाहिँ पहिला पहिला आउँदाखेरि मैले के हुन्थ्यो भने, अब एउटा परम्परै हो के, कि खुकुरी रम भनौँ न, लिएर आउँथेँ मैले, परम्परै हो, पहिलाबाट लाउरा ल्याउँदै आउने त यो है।
अनि बिहारमा के भयो सर?
एक दिनको कहाँ यो लास्टमा लगभग 6-7 महिना भयो यो बन्द भएको बिहारमा चाहिँ यो बिहार सरकारले यो रम सम सबै बन्द गरिदियो। त ल्याउन छोडे। त यहाँ सरकारले यसमा यो के अरे, सरकारले त बन्द गर्यो गर्यो, तर यहाँको सरले पनि, छत्र सरले नि साह्रो दुःख मन गर्नुभयो क्या यो रम नल्याउँदाखेरि। के भन्नुभयो भने, होइन सर, यो हाम्रो त्यो 3X रम चाहिँ ल्याउनु भएन त सर, अहिले चाहिँ म त चेतै भएको अस्ति सरले दिनुभएको थियो, म त चेत भयो नि सर, अनि यसपछि ल्याउनु भएन सर भन्नुभयो क्या। कस्तो लाग्यो सर? अब कसको सुन्न चाहनुहुन्छ ल?
अब भाउजूको ल।
भाउजूको हो? कुन भाउजू? डोमा भाउजू, कला भाउजू, उर्मिला भाउजू?
होइन, भाउजूलाई तपाईँले प्रस्ताव गर्नु, कसरी गर्नुहुन्छ ल?
होइन, भाउजूको एक्टिङ त म गर्छु नि क्या। अब सायद भाउजूले दाजुको गर्ला, तर भाउजूको चाहिँ मैले गर्नुपर्ने हुन्छ है यो चाहिँ एक्टिङ। कि भाउजूसँग प्रस्ताव लिनु पर्यो भने त फेरि भाउजूले सिकाएको जस्तो भइगयो, चिटिङ भयो। के भाउजूको एक्टिङ मैले गर्नुपर्ने? सुन्नुहोस् है, यो अरू कसैको होइन, यो मेरै फ्यामिलीको कहानी हो र मेरै फ्यामिलीको रियली कुरा हो यो। कस्तो स्वभावकी छिन् र कस्तो प्रकारको छिन् र कस्तो बिहेभ गर्छे, ल सर, यहाँ सुन्नुहोस्। म कहिलेकाहीँ खाना खान लेट हुन्छु, अब हामीहरू है घर आइन्छ, कहिले लेट हुन्छ, कहिले लेट हुन्छ, नुहाउन कराउन यस्तै खेल्न खेल्न गरिन्छ, हामी यस्तै त हो होइन। त उनीहरूलाई पनि बिचरा घरको कामले सधैँ व्यस्तता, सधैँ व्यस्तता हुन्छ है, उनीहरूलाई पनि कति टेन्सन लाग्दो हो होइन। त उहाँहरूलाई कति टेन्सन लाग्दो हो कि कहिले खाना खाउँला, मेरो श्रीमान आउला, म साथै खाउँला। त्यही हुँदा हुँदै हामीहरू साथीभाइसँग बात गर्दा गर्दा लेट भइरहेको हुन्छ। त उहाँलाई अति रिस उठ्दो रहेछ। के भन्छ यसमा भन्छ, अब उसले बोल्यो त, कहाँ गयो, छिटो आउनु नि हौ, खाना खान म भोकाले मर्न लागिसक्यो, छिटो आउनु नि हौ भन्छ, या भन्छ। कस्तो लाग्यो यसको लागि? के बाङ्ग्रेको सुन्ने हो? बाङ्ग्रेको। यहाँ हाम्रो सिनियर भेना त होइन, अब जुनियर भेनाजु, माइली भेनाजु हुनुहुन्छ, उहाँ पनि आदरणीय भन्दा एक स्टेप नीचे आदरणीय भेनाजु हुनुहुन्छ है। उहाँ हामीले चाहिँ भेनाजु भेनाजु भन्छ, अब बाङ्ग्रेले चाहिँ गर्दा भन्दो रहेछ, होइन भिनाजु आज कहाँ जानुभएछ भिनाजु भन्छ। अब भेनाले भन्छ, ओ भाइ म त तलतिर छु, आइपुग्नु भयो, म बस्नुहोस् है त, म तरेर म आइहाल्छु, म बाइक लिएर आउँदैछु भाइ, ए आइपुग्नु भयो, ल है ल ल भाइ ल भन्नु न भेनाजुले। ल अब फेरि एउटा प्रदर्शन गर्न गइरहेको छु। यो चाहिँ अब धेरै टाढा नजाउँ है, आदरणीय भन्दा पनि धेरै आदरणीय बुबा, आफ्नै बुबाको पर्न गएछ। उहाँ बुबाकै के मैले एउटा एक्टिङ गर्न गइरहेको छु, सुन्नुहोस् है। मेरो बुवाले कस्तो व्यवहार गर्नुहुन्छ र कस्तो टाइपको बोली वचन बोल्नुहुन्छ र कोहीसँग बोली वचन गर्दाखेरि कुन तरिकाले बोल्नुहुन्छ। उहाँले सबभन्दा पहिला त अलिकति एउटा यसको लागि म पनि क्षमा प्रार्थी चाहन्छु कि मेरो बुवा अलिकति एज पनि एजेड हुनुभयो, अलिकति कान अलिक कम कम सुन्नुहुन्छ, अलिक झट्ट बोल्दाखेरि बुवा भन्दाखेरि अलिक सुन्नुहुन्न, बुवा बुवा भन्दा तिनपल्ट चारपल्ट भन्दाखेरि सुनिहाल्नु भने सुनिहाल्नुभयो, अलिक जोडले बोल्दा होइन, तर एकैपल्टमा चाहिँ अलिक त्यति चाहिँ सुन्नुहुन्न। कोही कोही बेला हामीहरू आउँदाखेरि यताउता बुवा यताउता यस्तो काम सोद्धाखेरि बुवाले भन्नुहुन्छ, बुवा भन्दाखेरि हौ नगर्नुहुन्छ, अनि सुन्नु खोइ नगर्नु होला, खोइ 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 भन्नुहुन्छ बुवाले क्या। कसैले बुवा भात दिउँ भन्दा बुवालाई खाने इच्छा पनि हुन्छ या खाने इच्छा हुन्न भएर भन्नु कि इच्छै भए पनि बुवाले खोइ अहिले खानु पर्छ न, खोइ नखाऊ हाम्रो बुवा। अरू कसैको एक्टिङहरू?
सीता दिदीको।
ल अडियन्सको चोइस फर कसको अब सुन्न चाहनुहुन्छ? पक्का हो सबै वीरेन्द्र दाईको हो? हो सबै चोइस? एक जोरदार ताली सबले एकबार हो भनेर सबले गर्नु, पक्का हो? या यो पनि पर्न गएछ पर्फर्म पनि मेरो दाजुको पर्न गएछ, आदरणीय दाजु हुनुहुन्छ, मलाई पाप नलागोस्। सायद दाजुले मेरो यस्तो एङ्करिङ गरिस् भनेर फेरि लात्ता चाहिँ नहान्नुहोस्, हान्नु सक्नुहुन्छ, जायजको कुरा पनि हो यो पछि है। अब भनौँ न एउटा कलाकारले जे पनि गर्नु सक्छ, जसको अभिनय गर्नु सक्छ, यसमा अहिले हानिहाल्नु त सक्नुहुन्न, पछि हान्नु भने त्यसको लागि ठिकै छ, भाइको रूपमा हान्नुभयो होला, त्यो म चाहन्छु, ठिकै छ, यसको स्वीकार गर्छु। हुन्छ हजुर, यो हाम्रो वीरेन्द्र दाजुको यो क्यारिकेचर गर्नु गइरहेको छु मैले है, सुन्नु होला। दाजु कहीँ भनौँ न अब उहाँ अब कन्स्ट्रक्सन लाइन हुनुहुन्छ, कहिले सुदूरपश्चिमाञ्चल, कहिले नर्थ इस्ट साइड, कहिले इस्ट वेस्ट घुमिराख्नुहुन्छ उहाँ। अनि यसमा पर्दाखेरि हामीले अब दाजुभाइको लिङ्क अलिक नजिक नजिक हुन सक्दैन, अलिक टाढो टाढो हुन्छ दाजुभाइको, र हामीले फोन गर्नुपर्ने हुन्छ होइन। अब दाजुहरूले यहाँको लोकेसन लिनुहुन्छ र हामीले उहाँको लोकेसन लिन्छौँ, तर दाजुले हामीसँग यहाँ लोकेसन लिँदाखेरि के भन्नुहुन्छ भने, हेलो दाजु भनेर सोध्छौँ हामीले, दाजु नमस्ते भन्छौँ। दाजुले जवाब दिनुहुन्छ, ए वीरेन्द्र क्या धीरन भाइ हो, है बाबु कहाँ के छ, हो अनि ठिकै छ बाबु, ए कहाँ हो बाबु।
अब गणेश दाईको, अब गणेश दाईको लास्ट।
अहिले एकछिन एकछिन भाइ,
गणेश दाईको लास्ट, गणेश दाईको ल, गणेश दाईको ल।
सबभन्दा सबैलाई नमस्कार। फेरि अर्को पर्फर्म लिएर आइरहेको छु कि यो कमेडी सानो हाम्रो एउटा आदरणीय दाजु गणेश दाजुको हो होइन। सानोभन्दा सानो चाहिँ भन्नु गइरहेको छु, त्यसको लागि गणेश दाजुको म यसो यहाँ आउँदाखेरि अब हाम्रो छिमेकी हो, एक त दाजुभरि वल्लो पल्लो हाम्रो घर छेउछेउ छिमेकी नै हुनुहुन्छ उहाँहरू। उहाँ बोलेको यहाँ सुनिन्छ, यहाँ बोलेको उहाँ सुनिन्छ। दाजु भाउजू कहिलेकाहीँ यसो बोलिरहेको सुनिन्छ होइन, भाउजूले यसो खाना खानुको लागि बोलाउनु हुँदो रहेछ भाउजूले, दाजुले, दाजु बिचरा कहीँ जानुलाई हतार परिरहेको हुन्छ होइन, भाउजू बिचरा खान पाइरहेको हुन्छ। यहाँ अलिक मात्र हडबडी, म जहिले पनि दाजुले नै हडबडी देखिरहेको हुन्छु क्या। त यो अवस्थामा त्यो दाजुले के भन्नुहुँदो रहेछ नि, लु, छिटो गर न हौ, लु, कहाँ हौ, कहाँ छ, छिटो गर न हौ, कहाँ छ, कहाँ छ, लिएर हो, आमा चाहिँ हो, ओ, कुसुम गर्नु, कहाँ हो, कता कहाँ छ, छिटो गर न हौ। Thank you, धन्यवाद।
भगवान्लाई एकदम त्यसरी चाहिँ कसम खुवाएको भगवान्ले यसरी राम्रो बाटो स्वर पाओस् भनेको। वस्त्रहरू अरू वस्त्रहरूको अब शरीरहरू उहाँले लाउनेहरू हामीले उ गरेछौँ, उहाँले यस्तो छ यस्तो छ सुन छ बादमा हिरा मुगा मती अरे पञ्च अन्नाले पञ्चरत्न पञ्च दबाईहरू भनेको पञ्च सुगन्ध अरे गहुँ तिल जौहरू पञ्च अमृत कति 25 चिजको हुन्छ, त्यस्तो अमृतहरू हुन्छ। नभए मटार यस्तो गरेर मात्रै पनि गर्नु भने उहाँले यही कुराहरू बेदरा सोलमा त्यसरी शुद्ध हुन्छ, अरूले हुँदैन। बेदरा सोलबा देला म कनु दरबार शरीर बनाइदियो उहाँलाई, हाम्रो काया रगतहरू स्याहारू मासुहरू हाम्रो थुकहरू जम्मै यस्तो बनाइदिनु भयो भगवान्ले सिर्जना भनेर उहाँले अब झ्यालवाङ नौवा थाए सोलवानले माथिको भगवान् त नौवा थाए भनेर रातो अनुहार गरेर मैले यस्तो गरेर बसेको हामीले गरेको कुराहरू उनको हाम्रो धान राख्ने भकारीहरू जस्तो अहिले भगवान्को छ। म माथिको भगवान् त नौवा थाए भनेर रातो अनुहार गरेर मैले यस्तो गरेर बसेको हामीले गरेको कुराहरू उनको हाम्रो धान राख्ने भकारीहरू जस्तो अहिले भगवान्को छ। म उचा गुरु यसे नरोछ तसौ यसे मलेला सलवादे गुरु गुरु नन्द मेगा मेले दुते मोदे वा ये जिन्दे जिम्बा बाबा ते जिम्बला नन्द कुम्बा दे ये जिम्बा नन्द सलवादे छई मधु तमर जिम्बा सलवादे जतना लामा थेदेन ते दुजे थामा
माथिको भगवान त नौवा थाए भनेर रातो अनुहार गरेर मैले यस्तो गरेर बसेको हामीले गरेको कुराहरू उनको हाम्रो धान राख्ने भकारीहरू जस्तो अहिले भगवान्को छ। म